नमस्कार साथै जय गोर्खा। आज हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेतृत्वगण, नारी, नगरपालिका समिति, केन्द्र समिति, सम्पूर्ण आज पार्टीकै पक्षबाट आज हामी यहाँ उपस्थित छौँ। यहाँनिर किन आज हामी उपस्थित छौँ भन्दाखेरि हेर्नुहोस्, यो एकदमै एउटा महत्त्वपूर्ण अनि एउटा संवेदनशील विषय लिएर हामी यहाँ आएका छौँ। के हो भन्दाखेरि हिजो मात्र एउटा घटना घट्यो जसमा हाम्रो बार एसोसिएसनका अध्यक्षहरूले पनि त्यहाँनिर प्रेसवार्ता गर्नुभयो, जहाँ कि मङ्पुको जिएम तपाईँको कोर्टमा एउटा पढालिखा, एकदमै पढालिखा जज भएका एकजना व्यक्तित्वले, महाशयले के भन्नुभएछ भन्दाखेरि नेपाली भाषा यहाँ नबोल, किन भन्दाखेरि नेपाली भाषा चाहिँ इन्डिया भारतको भाषा होइन, नेपाली भाषा चाहिँ नेपालको भाषा अरे, त्यसरी टिप्पणी गर्दैछ। अब हेर्नुहोस् यहाँ के चल्दैछ हाम्रो जातिमाथि, हाम्रो मातृभाषामाथि यो कस्तो खालको विडम्बना। केही दिन अघि मात्रै हाकिमपाडाको यो जुन चाहिँ घटना भएको थियो त्यो राम्रोसँगले सेलिएको पनि छैन। त्यहाँनिर जहाँ हाम्रो युवतीहरूलाई, डुवर्सको अनि सिटोङको अनि खरसाङको युवतीहरूलाई, विद्यार्थी नानीहरूलाई के भन्यो, तुम लोग नेपाल चले जाओ, नेपाली हो भनेर त्यस्तो टिप्पणी गर्दाखेरि त्यहाँनिर बवाल मच्यो। त्यो अहिलेसम्म पनि यो सेलाएको छैन। आज अचानक आएर फेरि त्यहाँ त्यसकै लगत्तै पछाडि भाजपाको सिलगढीको विधायकज्यूले बाहिरबाट आएको मान्छेहरूले यहाँनिर गन्डागोल गर्यो भनेर भन्यो। बाहिर कुन चाहिँ बाहिरको मान्छे? त्यो हाम्रो भूभाग हो, हाम्रो भूभाग। अनि त्यो कुरा पनि राम्रोसँगले अहिले यहाँनिर फेरि यो सेलाएको छैन। हाम्रै यो जिटिए क्षेत्रमा आएर, हाम्रै माटोमा टेकेर, हाम्रै भूमिभित्र प्रवेश गरेर यहाँनिर कार्यरत भएर आएर चाहिँ फेरि हाम्रैले बोलेको यहाँ नेपाली भाषा चाहिँ नबोल्नु अरे। तपाईँकोसँग इङ्ग्लिस बोल्नु हामी? अनि ल इङ्ग्लिस पनि बोल्छौँ, हाम्रो लयरहरू त्यतिको केपेबिलिटी छ कि इङ्ग्लिसमा मजाले तपाईँसँग तर्क गर्न सक्छौँ, तर नेपाली भाषा नबोल किन भन्दा यो भारतीय भाषा होइन भन्ने चाहिँ कस्तो मूर्खता हो। उहाँहरूलाई थाहा छैन एट सेड्युलको अन्डरमा 22वटा आधिकारिक अनुसूचित भाषामध्ये एक नेपालीले पनि मान्यता पाएको छ भने त्यति थाहा नभएको, त्यति साह्रो मनबुद्धि। अनि यो कुरा हेर्नुहोस्, विगत यो राम्रोसँगले यो प्रशासनले बुझ्नुहोस् अनि सरकार समक्ष पनि यो कुरा जाओस्। आज हामी सम्पूर्ण इन्डियन गोर्खा जनशक्ति फ्रन्टका यहाँ ठुला बडा सिनियरहरू हुनुहुन्छ, वरिष्ठ नेतृत्वहरू हुनुहुन्छ, हामी सबैजना सरकार पक्षलाई, प्रशासनलाई, आइबिडिआबीलाई यो भन्न चाहन्छु, यो के हुँदैछ हामीमाथि? यो एकदमै सुनियोजित पाराले हामीलाई फेरि यहाँ हाम्रो क्षेत्रलाई फेरि अशान्ति गर्नु खोजेको त होइन। किन भन्दा चुनाव नजिकिँदैछ। बङ्गालमा हेऱ्यो भने बङ्गाली भाषा अनि बङ्गाली सेन्टिमेन्ट हाई बनाएर त्यो एउटा चुनावी रणनीति बनाउने कोसिस गरेको हामीले उदाङ्गो देखिरहेको छौँ। अनि त्यहाँ चुनावी फाइदाको लागि हाम्रो यो क्षेत्रमा अशान्ति गर्नु खोजेको होइन। यो कुरा बुझ्नुहोस्। किन भन्दाखेरि हेर्नुहोस्, भाषा, जाति, पहिचान, आइडेन्टिटी भनेपछि हामी एकदमै इमोसनल भावुक छौँ। किन भन्दाखेरि आजको दिनसम्म हामीले न्याय पाएका छैनौँ। भाषाको निम्ति पनि हामीले धेरै लामो सङ्घर्ष गर्नु पर्यो, कति कति कुराहरू सङ्घर्ष गर्नु पर्यो, अनि भाषा हामीले पायौँ। त आजको दिनमा हाम्रो जुन चाहिँ जातीय मुद्दा छ त्यो मुद्दा अहिलेसम्म फत्ते भएको छैन। अनि यो जाति भाषा भनेपछि हामी एकदमै यो सेन्टिमेन्ट हाम्रो हाई हुन्छ, हामी सोच्नु खोज्छौँ, दिमाग लगाएर होइन होला भन्नु खोज्छौँ, तर यो सेन्टिमेन्टले हामी भावुक हुन्छौँ। सायद यही कुराको त कतिजना व्यक्ति, कतिजना समूहहरूले फाइदा उठाउनु त खोजेको होइन, यहाँ जबरजस्ती अशान्ति त बनाउनु खोजेको होइन। म यहाँबाट भन्न चाहन्छु, यो सिधा बङ्गाल सरकार अनि यहाँनिर बङ्गाल सरकार प्रशासनलाई म भन्न चाहन्छु, आजको दिनमा हेर्नुहोस्, एक महिना बितेको छैन, यो कुरा बुझ्नुहोस् है, एक महिना बितेको छैन, बारम्बार जाति अनि भाषामाथि यसरी अपशब्द अपमान भइरहेको छ। यो चाहिँ हामी सहन गर्दैनौँ। अब हामीलाई लाग्छ यो टाउकोभन्दा माथि पानी गइसक्यो, अब चाहिँ हामी पटक्कै सहन गर्नु सक्दैनौँ, ट्याक्कै सहन गर्नु सक्दैनौँ, सहन गर्ने पनि छैनौँ। त्यसले गर्दाखेरि यहाँनिर भन्न चाहन्छु, अब फेरि यस्तो भयो भने यहाँनिर अर्को आन्दोलन चर्केला, त्यतिखेर चाहिँ आन्दोलनकारीहरूमाथि भरिभरि केस नहाल्नुहोस् है।
यो प्रकारको जुन प्रकारको तिमीहरू बाहिरबाट हो भन्ने है, यो नयाँ कुरो होइन नि त, बितेको दिनमा पनि भइराखेको हो।
हजुर।
खास यसलाई रेस्पोन्सिबिलिटी लिएर चाहिँ कसले अगाडि लानुपर्छ जस्तो लाग्छ?
हेर्नुहोस्, यो विगतको दिनहरूमा पनि यो बाहिरबाट आएको भन्ने कुरा चलिरहेको थियो, तर यो धेरै समयसम्म यो हराएको थियो। तर अचानक फेरि यहाँ सुरु भयो। किन सुरु भयो? इलेक्सन नजिक छ। अनि यसको खास जिम्मेवारी भनेको हाम्रो राजनैतिक अभिभावकहरू हो। यदि हाम्रो राजनैतिक अभिभावकहरू अहिले यहाँनिर जुन चाहिँ एउटा स्वायत्त शासन भनिन्छ, हुनु त खासैमा स्वायत्तता त हामी त देख्दैनौँ, होइन, यहाँ त लम्पसार भएको मात्रै देख्दैछौँ, तर त्यो स्वायत्त शासनको त्यो नामको लागि मात्रै भए पनि भएको स्वायत्त शासनको अभिभावक चाहिँ ठिक अनि दरिलो भइदिएको भए आजको दिनमा हाम्रो जातिले यस्तो कुराहरू सहनु पर्थेन, देख्नु पर्थेन, भोग्नु पर्थेन। आजको दिनमा छ हाम्रो अभिभावकहरू, राजनीतिक अभिभावकहरू, मेन जो अभिभावकहरू, हामीले यहाँनिर राजनैतिक दलहरूले, कतिजना राजनैतिक दल, अराजनैतिक दलहरूले जहिले पनि हामीले आवाज उठाइरहेको हुन्छौँ। हामी रणभूमिमा हुन्छौँ, हामी मजाले कोठामा बसेर एउटा पत्र लेखेर पत्र मात्रै हामीले पठाउँदैनौँ जग्गा जग्गा, हामी रणभूमिमा हुन्छौँ। यो अनुहारहरू हेर्नुहोस्, जहिले पनि रणभूमिमा हुन्छ, तर जो हुनुपर्नेहरू हुँदैन। किन? साह्रो ए भनेर छपक्कै बस्नुपर्छ, लम्पसार भएर एकदमै पैँतालामै गइन्छ। त्यसले गर्दाखेरि आजको दिनमा हाम्रो जातिको गरिमा, जातिको स्तर घटेको। यो जुन चाहिँ अप्रिय घटना भयो, यो हामी जातिमध्ये जुन चाहिँ एकदमै ठुलो अपमान भइरहेको छ, हाम्रै माटोमा टेकेर जुन चाहिँ यो अपमान भइरहेको छ, यसको बार एसोसिएसनले पनि प्रतिक्रिया दियो। एक दुईजना राजनीतिक दलको मैले प्रतिक्रिया देखेँ, हाम्रो पक्षबाट पनि हामीले पोस्टरिङ गरेर यो प्रतिक्रिया अनि विरोध जनायौँ, प्रतिवाद जनायौँ। अब हामी हेर्छौँ के गर्नेछ, जो यहाँनिर दोषी छ, दोषीको कुरा स्टेप के हुनेछ, सरकार अनि प्रशासनको पक्षबाट कस्तो कदम चाल्नेछ, हामी त्यो हेर्छौँ। हामी यहाँनिर डाइरेक्ट आएर ठुल्ठुलो आन्दोलन गरेर अशान्ति पनि गर्न चाहँदैनौँ, तर यो हाम्रो मनमा लागेको छ अनि हामी हेर्दैछौँ। आज भोलि पर्सि हामी एक दुई दिन हेर्छौँ, त्यहाँदेखिको मात्रै हामी तपाईँलाई अघिको रणनीति बताउन सक्छौँ।